प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल एसियाली कराँते र कावा बीच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरुलाई सम्मान पुरस्कार प्रदान गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा नेपाल सरकार मन्त्री परिषदको गत मंसिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। गत कार्तिक 1 गतेदेखि 14 गतेसम्म काठमाडौँमा भएको साफ वुमन्स च्याम्पियनसिप फुटबलमा पदक विजेता अमृता जैसी, मुख्य प्रशिक्षक राजेन्द्र तमाङ र व्यवस्थापक बिन्दा देवान लगायत तथा चीनको हाइजोमा गत असोज 1 गतेदेखि 7 गतेसम्म भएको 20औं एसियाली कराते च्याम्पियनसिपमा पदक विजेता एरिक गुरुङ, मुख्य प्रशिक्षक कुशल श्रेष्ठ लगायतलाई पुरस्कार प्रदान गरिएको छ। यस्तै गत साउन 17 गतेदेखि 20 गतेसम्म भुटानको थिम्पूमा भएको कावा बीच महिला तथा पुरुष भलिबल प्रतियोगितामा विजेता कमल पुन, मनिष कुमारी चौधरी, प्रशिक्षक रूपेश कुमार विष्टलाई पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले विजेतालाई बधाई दिँदै हिम्मत लियो भने खेल जित्न सकिन्छ भन्ने उच्च मनोबल लिएर प्रतियोगितामा लाग्न आग्रह गर्दै खेलमा टिम स्पिरिट र कम्बिनेसन महत्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपाली खेलको सर्वत्र उन्नति र प्रगति होस् भन्ने आग्रह गर्दै त्यसका लागि लाग्न आग्रह गर्नुभयो।
पर्याप्त बाटोसँग परिचित नभएको मान्छे गाडी टाढै छ भन्ने ठानेर क्रस गर्न खोज्छ, तर गाडीको गति र त्यो डिस्टेन्स उसले बुझ्या हुँदैन, जसले गर्दा ब्रेक लगाउन नपाइकन गाडी आइसक्छ र दुर्घटना हुन्छ। त्यसकारण हामीले गति हेरेकै हुन्छौँ, त्यो मैले भनिरहनु पर्दैन भाइ बहिनीहरूलाई। विरोधी कहाँनिर छ र ऊ कता जाँदैछ र कस्तो गतिमा छ र आफ्नो खेलाडी कति गतिमा छ, जहाँ खेलाडी छ त्यहीँ पास भयो भने त खेलाडी वहाँ पुगिसक्छ त्यति बेला। त्यसकारण यहाँ खेलाडी छ भने त्यहाँनिर पास दियो भने ऊ दौडिएर जाँदाखेरि त्यहाँ ठिक्क हुन्छ उसले पास लिनका लागि। त्यो हेरेर हाम्रो खेलाडीहरूको अस्ति मैले पास हेरेँ, धेरै राम्रो र धेरै एकुरेसी छ, यो धेरै राम्रो कुरा हो, धेरै एकुरेसी छ। यसलाई अझ तीव्रताका साथ र फास्ट हुँदाखेरि यदि हाम्रो स्टामिना अर्को टिमको भन्दा स्टामिना कम देखियो भने बढी पास खेल्ने, दौडाउने कम। स्टामिनालाई कभर गर्ने कसरी हो भन्दा बढी पास खेल्ने, दौडाउने काम कम गरेपछि स्टामिनाको धेरै खर्च हुँदैन, स्किलको धेरै खर्च हुन्छ। त्यसकारण हामीसँग स्टामिना नै धेरै छ भनेदेखि त दौडाएको दौडाइ अरूको पछाडि कुद्दै गर्छ, दौडाएको दौडाइ गरेर लगेर गोल गरिदिए पनि हुन्छ। तर त्यो स्टामिना छैन भनेदेखि अर्कोलाई पास गरिदिनुपर्छ ताकि स्टामिना सञ्चित हुन सकोस् र स्किलले काम लियोस्। जे होस्, तपाईँहरू राम्रो खेल्नुभएको छ, विभिन्न तहमा राम्रो खेल्नुभएको छ। फुटबल मात्रै होइन, अरू खेलमा पनि, प्यारालिम्पिकमा पनि हामीले पदक प्राप्त गरेका छौँ अथवा प्यारालिम्पिकमा पदक प्राप्त गर्ने सिलसिला हामीले सुरु गरेका छौँ। अरूतिर पनि पदकहरू प्राप्त गर्दै गएका छौँ र यसपल्ट पनि हामी प्रकारान्तरले भन्ने हो भने बङ्गलादेश टिमलाई पहिले हामीले हराइसकेका हौँ अथवा हामीले नहराएको कुनै पनि टिम छैन। साउथ एसिया च्याम्पियनसिपमा भन्ने हो भने हामीले नहराएको कुनै पनि टिम छैन, हामीले हराएको टिम छ र त्यति बेला एउटा संयोगले हामी सेकेन्ड भयौँ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अन्तर्राष्ट्रिय प्रतियोगितामा विजेता भई पुरस्कार दिन बाँकी अन्य खेलाडीहरूको वितरण चाँडो बढाइदिन सम्बन्धित पक्षलाई आग्रह गर्दै आएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट समेत हुँदै आएको छ।